आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही बेसिक मिनिङहरू चाहिँ लिएर आइसकेको छु। यी मिनिङ चाहिँ चित्रसहित रहेका छन्, तपाईहरुलाई चाहिँ सम्झिन पनि एकदमै सहज हुनेछ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। अब तपाईहरुले चाहिँ देखिसक्नु भएको छ अगाडि स्क्रिनमा भनेको छ इरनादा भनेको छ। इरनादा भनेको चाहिँ उठ्नु है। इरनादा भनेको चाहिँ उठ्नु देख्न सक्नुहुनेछ। यो भर्खरै मात्र उठिरहेको छ, माथि चित्रमा तपाईहरुलाई चाहिँ देखाइदिएको छ र भर्खरै मात्र यहाँनिर चाहिँ घाम चाहिँ लागिरहेको छ है त। म पनि घाम लागेको बेला चाहिँ उठ्ने गर्दछु। स्याम रहेछ यो मान्छे पनि। इरनादा भनेको चाहिँ उठ्नु है। इरनादा भनेको चाहिँ उठ्नु। चित्रलाई हेरेर सम्झिनु होला, अलि सहज हुन्छ। त्यस्तै अर्को रहेको छ सित्ता भन्छ। सित्ता भनेको चाहिँ हात मुख धुनु अथवा धुनु पखाल्नु भन्ने अर्थ लाग्छ है। सित्ता भनेको चाहिँ हात मुख धुनु अथवा पखाल्नु भन्ने अर्थ लाग्छ, धुनु भन्ने अर्थ लाग्छ। तपाईहरुले चाहिँ जसरी पनि सम्झिन सक्नुहुनेछ। स्क्रिनमा चित्रमा पनि देखाइदिएको छ। यस्तो खालको चित्रहरू तपाईहरुलाई चाहिँ सोधिएको पनि हुन्छ, ख्याल गर्नुहोला र चित्र हेर्दै तपाईहरुले चाहिँ मिनिङ सम्झिनु भयो भने पनि एकदमै सहज हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ मुख धोइरहेको छ। सित्ता भनेको चाहिँ धुनु पखाल्नु, मुखहरू धुनु, हात मुखहरू धुनु भन्ने चाहिँ अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ आछिमुल मक्ता भन्छ। आछिमुल मक्ता भनेको चाहिँ बिहानको खाना खानु है। आछिम भनेको चाहिँ बिहान, आछिमुल मक्ता बिहानको खाना खानु, मक्ता भनेको चाहिँ खाना खानु भन्ने अर्थ लाग्छ है। देख्न सक्नुहुनेछ माथि चित्रमा पनि देखाइदिएको छ। 7 बजेको छ बिहानको र यसले चाहिँ यहाँनिर टेबलमा चाहिँ बसेर खानाहरू चाहिँ खाइरहेको छ। यस्तो खालको चित्र देख्नुभयो भने तपाईहरुले चाहिँ सजिलो तरिकाले चाहिँ एन्सर लगाउनु पर्यो है त। यदि तपाईहरुलाई चाहिँ माथिको टाइम देखाइएको छ भने छैन भने मक्ता खाना खाइरहेको छ, फाबुल मक्ता है, भात खाइरहेको छ। र यदि तपाईहरुलाई चाहिँ टाइम देखाएको छ भने आछेमुल मक्ता है त, त्यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ होइसाए खादा भन्छ, कम्पनीमा जानु है। होइसाए खादा भनेको चाहिँ कम्पनीमा जानु, होइसा भनेको चाहिँ कम्पनी, खादा भनेको चाहिँ जानु है त। कम्पनीमा जानु, यो मान्छे यहाँनिर घरदेखि कम्पनी गइरहेको छ, देख्न सक्नुहुनेछ। कम्पनीमा गइरहेको छ, यहाँनिर चाहिँ कम्पनी रहेको छ। होइसा भनेर यहाँनिर लेखिदिएको छ, देख्न सक्नुहुनेछ। यो छिप रहेको छ, यो घरदेखि चाहिँ कहाँ गइरहेको छ, कम्पनीसम्म गइरहेको छ। होइसाए खादा भनेको चाहिँ कम्पनी जानु। यसरी तपाईहरुले चाहिँ सम्झिनु होला, एकदमै इम्पोर्टेन्ट रहेका छन्। त्यस्तै अर्को रहेको छ इरादा भन्छ। इरादा भनेको चाहिँ काम गर्नु है। माथि देख्न सक्नुहुनेछ चित्रमा यसरी चाहिँ तपाईहरुले चाहिँ देखिसक्नु भएको छ, काम गरिराखेको छ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले चाहिँ तपाईहरुले चाहिँ बुझ्नु पर्यो। यसले भनेको चाहिँ काम गर्न लागिरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। बुझिसक्नु भएको छ, म अर्कोमा जान्छु। त्यस्तै अर्को रहेको छ सुइदा भन्छ। सुइदा भनेको चाहिँ आराम गर्नु। सुइदा भनेको चाहिँ आराम गर्नु। यो मान्छेले देख्न सक्नुहुनेछ कुर्सीमा बसेर आराम गरिराखेको छ। यहाँनिर लेखिदिएको छ हिउँगेसिल लेखेको छ। हिउँगेसिल भनेको चाहिँ आराम गर्ने कोठा। मिनिङलाई टिपोट गरेर राख्नुहोला। हिउँगेसिल भनेको चाहिँ आराम गर्ने कोठा। आराम गर्ने कोठामा यो आराम गरेर बसिराखेको छ, देख्न सक्नुहुनेछ तपाईहरुले चाहिँ। यस्तो खालको चित्र देख्नुभयो भने सजिलो तरिकाले चाहिँ तपाईहरुले चाहिँ बुझ्नु पर्यो है त। सुइदा भनेको चाहिँ आराम गर्नु। त्यस्तै अर्को रहेको छ छम्सिमुल मक्ता भन्छ, दिउँसोको खाना खानु है। छम्सिम भनेको चाहिँ दिउँसो भन्ने अर्थ लाग्छ, मक्ता भनेको चाहिँ खाना खानु। छम्सिमुल मक्ता दिउँसोको खाना खानु है त। यहाँनिर देख्न सक्नुहुनेछ टाइम देखाएको छ 12:40 PM है, दिउँसोको टाइम रहेको छ। यिनीहरूले चाहिँ खाना खाइरहेका छन्, अगाडि टेबलमा देख्न सक्नुहुनेछ। अब यस्तो देखायो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो यिनीहरूले चाहिँ दिउँसोको खाना खाइरहेका छन् है। माथि टाइम देखाइदिएको छ, टाइमले गर्दा यिनीहरूले चाहिँ अहिले दिउँसोको खाना खाइरहेका छन् भनेर तपाईहरुले चाहिँ बुझ्नु पर्यो है त। बुझिसक्नु भएको छ, म अर्कोमा जान्छु। त्यस्तै अर्को रहेको छ छिबे ओदा भन्छ, घर आउनु अथवा घर फर्किनु है। छिबे ओदा भनेको चाहिँ घर आउनु देख्न सक्नुहुनेछ। अघि होइसा गइरहेको थियो, होइसाए खादा कम्पनीमा जानु। अगाडि यो मान्छे कम्पनी गइरहेको थियो भने अहिले कम्पनीदेखि छुट्टी लगेर यो घर आइरहेको छ। छिबे ओदा घर आउनु है। होइसाए खादा कम्पनी जानु, यो मान्छे अघि कम्पनी यसरी गइरहेको थियो भने अहिले कम्पनीबाट घर आइरहेको छ। छिबे ओदा घर आउनु है त। त्यस्तै अर्को रहेको छ, एकदमै इम्पोर्टेन्ट रहेको छ, धेरैभन्दा धेरै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। छाङुल फोदा भन्छ, सामान हेर्नु अथवा किनमेल गर्नु, सपिङ गर्नु भनेर पनि बुझ्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ सपिङ गर्नु भन्दा पनि किनमेल गर्नु भनेर सम्झिनु होला है। यसले चाहिँ यहाँनिर चाहिँ तरकारीहरू चाहिँ किनमेल गरिरहेकी छ यो आइमाईले, तपाईहरुले चाहिँ किनमेल गर्नु भनेर सम्झिनु होला है त। छाङुल फोदा भनेको चाहिँ सामान हेर्नु अथवा किनमेल गर्नु है त। देख्न सक्नुहुनेछ यसले चाहिँ सामानहरू चाहिँ हेरफेर गरिरहेकी छ किन्नको लागि। यस्तो चित्र धेरैभन्दा धेरै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ योरी हादा भन्छ। योरी हादा भनेको चाहिँ खाना पकाउनु। योरी हादा भनेको चाहिँ खाना पकाउनु देख्न सक्नुहुनेछ अगाडि स्क्रिनमा खाना पकाइरहेको दृश्य देखिराख्नु भएको छ। यसले चाहिँ यहाँनिर खाना पकाइरहेकी छ र योरी हादा भनेको चाहिँ खाना पकाउनु है। योरी हादा भनेको चाहिँ खाना पकाउनु बुझिसक्नु भएको छ। म अर्कोमा जान्छु। त्यस्तै अर्को हेर्नुहोला, यहाँनिर भनेको छ छनेगुल मक्ता भन्छ, साँझको खाना खानु। छनेक भनेको चाहिँ साँझ, छनेगुल मक्ता साँझको खाना खानु। 8 PM भइरहेको छ, साँझको 8 बजिरहेको छ। साँझको 8 बजेको बेला यसले चाहिँ खाना खाइरहेकी छ। यस्तो चित्र देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो, यसले चाहिँ साँझको खाना खाइरहेकी छ भनेर चाहिँ बुझ्नु पर्यो है त। छनेगुल मक्ता भनेको चाहिँ साँझको खाना खानु। त्यस्तै अर्को रहेको छ खफिरुल मासिदा भन्छ, कफी पिउनु है। खफिरुल मासिदा भनेको चाहिँ कफी पिउनु। बसेको छ टेबलमा आनन्दले कफी खाइरहेको छ। यस्तो दृश्य देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो यसले चाहिँ कफी खाइरहेको छ भनेर। मासिदा भनेको चाहिँ पिउनु है त, खाइरहेको छैन पिइरहेको छ है त। र अर्कोमा जान्छु म। त्यस्तै अर्को रहेको छ उन्दोङ हादा भन्छ। उन्दोङ हादा भनेको चाहिँ व्यायाम गर्नु अथवा खेल खेल्नु लेखेको छ। व्यायाम गर्नु खेल खेल्नु दुवै सम्झिनु होला है। उन्दोङ हादा भनेको चाहिँ व्यायाम गर्नु अथवा खेल खेल्नु दुवै सम्झिनु होला। स्क्रिनमा देखिसक्नु भएको छ, यसरी यो व्यायाम गरिरहेको छ, दौडिरहेको छ है। पार्कहरूमा चाहिँ दौडेर चाहिँ व्यायाम गरिरहेको छ, तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ। अर्कोमा जाउँ। त्यस्तै अर्को रहेको छ छन्हुवा हादा भन्छ। छन्हुवा हादा भनेको चाहिँ फोन गर्नु है। छन्हुवा हादा भनेको चाहिँ फोन गर्नु, फोन गरिरहेको छ, स्क्रिनमा देखिसक्नु भएको छ, यसरी फोन गर्न लागिरहेको छ। यस्तो खालको चित्र देख्नुभयो भने बुझ्नु पर्यो छन्हुवा हादा भनेको चाहिँ फोन गर्नु है त। त्यस्तै अर्को रहेको छ छादा भन्छ। छादा भनेको चाहिँ सुत्नु है। छादा भनेको चाहिँ सुत्नु, एकदमै आनन्द तरिकाले चाहिँ सुतिरहेको छ बेडमा देख्न सक्नुहुनेछ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो छादा भनेको चाहिँ सुत्नु। त्यस्तै अर्को रहेको छ छिगुम भन्छ। छिगुम भनेको चाहिँ अहिले है। छिगुम भनेको चाहिँ अहिले। यहाँनिर चाहिँ यो घन्टी सरी घडीको चाहिँ टाइमलाई चाहिँ देखाएको छ र त्यहाँनिर चाहिँ यसरी औँला लगाइएको छ। छिगुम भनेर चाहिँ अहिले भनेर चाहिँ त्यहाँनिर सङ्केत गर्न खोजेको छ है। बुझ्नु होला, त्यहाँनिर चाहिँ औँलालाई हेर्नु होला यहाँनिरको, र यता घडीलाई चाहिँ उ गरेर चाहिँ छिगुम भनेर भनेको छ। छिगुम भनेको चाहिँ अहिले। त्यस्तै अर्को रहेको छ ओनुल भन्छ। ओनुल भनेको चाहिँ आज। ओनुल भनेको चाहिँ आज 5 महिना 16 गते यहाँनिर चाहिँ रातो चिन्ह लगाएको छ, रातो चिन्हले गोलो लगाएको छ। 16 गते आज रहेको छ। ओनुल भनेको चाहिँ आज। अझै भन्छ, अझै भनेको चाहिँ हिजो। ओनुल भनेको चाहिँ आज 16 गते देखाइएको थियो अगाडिको चित्रमा भने अझै भनेको चाहिँ हिजो 15 गतेको यहाँनिर चाहिँ चित्रमा चाहिँ सरी 15 गतेमा चाहिँ के गराएको छ, एरो चिन्ह लगाएको छ। अझै भनेको चाहिँ हिजो, ओनुल भनेको चाहिँ आज। ओनुल भनेको चाहिँ देखाइएको थियो 16मा र अझै भनेको चाहिँ हिजोमा देखाइएको छ 15मा है त। यसरी बुझ्नु होला। र नेइल भन्छ, नेइल भनेको चाहिँ भोलि है। नेइल भनेको चाहिँ भोलि 5 महिनाको 17 गते भोलि है त। यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ बुझाउन खोजेको के छ भने 16 गतेमा गोलो लगाएको थियो, यसरी ओनुल देखाएको थियो। 15 गतेमा यसरी एरो चिन्ह लगाएको थियो, अझै भनेको थियो हिजो है। आज 16 गते हो भने हिजो 15 गते हो। नेइल भनेको चाहिँ कहिले हो, 17 गते हो। यसरी तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। बुझिसक्नु भएको छ। अर्कोमा जान्छु। त्यस्तै अर्को रहेको छ ओजन भन्छ। ओजन भनेको चाहिँ एएम अथवा बिहान लेखेको छ, त्यसरी पनि सम्झिन सक्नुहुनेछ र एएम भनेर पनि सम्झिनु होला है त। ओजन भनेको चाहिँ एएम माथि देख्न सक्नुहुनेछ, चित्रमा पनि देखाइदिएको छ, भर्खर काम लागेको, यहाँनिर एएम पनि लेखिदिएको छ है त। अब तपाईहरुले चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ भने ओजन भनेको चाहिँ एएम हो। अब कुन टाइमलाई चाहिँ ओजन भन्छ अथवा एएम भन्छ है त, त्यो पनि सिकाइदिनेछु। राति 12 बजेदेखि दिउँसो 12 बजेसम्मको जुन टाइम हुन्छ त्यसलाई ओजन भन्छ अथवा एएम भन्छ है। फेरि पनि भने राति 12 बजेदेखि दिउँसो 12 बजेको टाइम हुन्छ, जुन बिचको टाइम हुन्छ त्यसलाई के भन्छ, ओजन भन्छ, एएम भन्छ है। ख्याल गर्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ, लिसनिङमा यस्तै खालको सोधिएको हुन्छ है त। त्यस्तै अर्को रहेको छ ओहु भन्छ। ओहु भनेको चाहिँ पिएम, दिउँसोको टाइम लेखेको छ, पिएम भनेर सम्झिनु होला, देख्न सक्नुहुनेछ दिउँसोको टाइम अथवा यसलाई चाहिँ तपाईहरुले चाहिँ ओहु भनेर सम्झिनु होला कोरियनमा। यो भनेको चाहिँ दिउँसोको 12 बजेदेखि रातिको 12 बजेको जुन बिचको टाइम हुन्छ त्यसलाई चाहिँ पिएम भन्छ। मैले अगाडि भनेको थिएँ तपाईलाई चाहिँ ओजन अथवा एएम भनेको चाहिँ रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्मको टाइम हो भने ओहु भनेको पिएम भनेको चाहिँ दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्मको टाइम हो है त। सम्झिनु होला, एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यस्तै अर्को रहेको छ नात भन्छ। नात भनेको चाहिँ दिन है, नात भनेको चाहिँ दिन। यहाँनिर देख्न सक्नुहुनेछ यसरी घाम लागिरहेको चित्र चाहिँ देखाएको छ। त्यस्तै अर्को रहेको छ फाम भन्छ। फाम भनेको चाहिँ रात, फाम भनेको चाहिँ रात। स्क्रिनमा तपाईहरुलाई चाहिँ चित्रमा देखाइएको छ। यहाँनिर चाहिँ चन्द्रमा यहाँनिर देख्न सक्नुहुनेछ लागिरहेको छ र ताराहरू देख्न सक्नुहुनेछ। रातको टाइमलाई चाहिँ फाम भन्छ। यसरी तपाईहरुलाई चाहिँ चित्रमा बुझाउन खोजिएको छ। यस्तो खालको चित्रहरू चाहिँ धेरै सोधिएको हुन्छ है, तपाईहरुले चाहिँ ख्याल गर्नुहोला। आज मैले तपाईहरुलाई चाहिँ मिनिङ साथसाथै चित्र पनि देखाएको छु। तपाईहरुलाई चाहिँ यस्तो खालको मिनिङहरू चाहिँ चित्र हेर्दै सम्झिनु भयो भने एकदमै अलि सहज हुने भएका कारणले मैले चित्रसहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर जानुहोला। तपाईहरुले चाहिँ यस्तो खालको भिडियोहरूलाई चाहिँ अडियोमा डाउनलोड गरेर पनि तपाईहरुले बाहिरतिर जाँदै गर्दाखेरि, रुमदेखि बाहिर निस्किँदै गर्दाखेरि, तरकारीहरू ल्याउँदाखेरि, खाना पकाउँदाखेरि यस्तो खालको भिडियोलाई चाहिँ तपाईहरुले चाहिँ अडियोमा पनि सुन्न सक्नुहुनेछ र भिडियो हेर्दै पनि तपाईहरुले चाहिँ ज्ञान लिन सक्नुहुनेछ है त। मैले तपाईहरुको लागि भनेर चाहिँ यस्तो खालको धेरै भिडियो बनाइसकेको छु। तपाईहरुले चाहिँ त्यो भिडियोहरूलाई हेरेर अनि तपाईहरुले चाहिँ आफ्नो ज्ञानहरू चाहिँ लिनुहोला, फाइदा उठाउनुहोला है त। त्यस्तै अर्को रहेको छ आछिम भन्छ। आछिम भनेको चाहिँ बिहान, आछिम भनेको चाहिँ बिहान 8 बजेको टाइम मैले तपाईहरुलाई चाहिँ भनेको थिएँ। ओजन भनेको चाहिँ एएम हो, राति 12 बजेदेखि दिउँसो 12 बजेसम्मको टाइम हो। यहाँनिर चाहिँ बिहान 8 बजेको टाइम देखाएको छ, एएम लेखेको छ है त। यसरी बुझ्नुपर्ने हुन्छ। आछिम भनेको चाहिँ बिहान है त। यहाँनिर भर्खरै मात्र घामहरू चाहिँ लागिरहेको देखाइरहेको छ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले बुझ्नु पर्यो। त्यस्तै अर्को रहेको छ छमसिम भन्छ। छमसिम भनेको चाहिँ दिउँसो, छमसिम भनेको चाहिँ दिउँसो, रात ठ्याक्कै 12 बजेको टाइम देखाएको छ। 12 बजेको टाइमभन्दा पछाडिको टाइम के हुन्छ? पिएम हुन्छ है त। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ घाम पनि माथि गएको छ, बिचैमा लागिरहेको छ, किनकि अहिले चाहिँ दिउँसोको टाइम रहेको छ, भर्खरै मात्र 12 बजेको छ, त्यही भएको कारणले यहाँनिर चाहिँ माथि बिचैमा देखाएको छ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले बुझ्नु पर्यो, छमसिम भनेको चाहिँ दिउँसो। त्यस्तै अर्को रहेको छ छनेक भन्छ। छनेक भनेको चाहिँ साँझ है। साँझको टाइम तपाईहरुलाई चाहिँ देखाइएको छ, यहाँनिर देख्न सक्नुहुनेछ 6 बजेको छ, पिएम देख्न सक्नुहुनेछ। 12 बजेभन्दा पछाडि पिएम हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। र घाम देख्न सक्नुहुनेछ तपाईहरुले चाहिँ यो डाँडो काट्न लागिरहेको छ। अगाडि यहाँ माथि थियो, बिचैमा थियो, अनि बिहानको टाइममा यहाँ थियो र अहिले चाहिँ यो कहाँ गयो, यहाँ पुगेको छ, किनकि यो साँझको टाइम छ, यो चाहिँ डाँडो काट्न लागिरहेको छ है त। यस्तो दियो भने सजिलैसँग बुझ्नु पर्यो, छनेक भनेको चाहिँ साँझ है त। बुझिसक्नु भएको छ। भिडियोलाई स्किप नगरेर अन्तिम समय हेर्नु भएको छ भने भिडियो कस्तो लाग्यो, त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। तपाईहरुको लागि भनेर चाहिँ एकदमै बेसिक रहेका छन् र एकदमै इम्पोर्टेन्ट मिनिङहरू पनि रहेका छन् र चित्रसहित लिएर आएको छु। तपाईहरुलाई चाहिँ भिडियो कस्तो लाग्छ त्यो पनि बताइदिनु होला। तपाईहरुलाई चाहिँ अब कस्तो कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला। तपाईले भने जसरी नै मैले भिडियो ल्याउने प्रयास गर्नेछु। आजको लागि भने भिडियो यति नै गरेको छु। अर्को नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। खामसाहाम्निदा। धन्यवाद।